नेपाल सरकारका मन्त्रीज्यूहरूलाई चाहिँ ज्ञापन पत्र बुझाउँदैछौँ। अहिले भर्खरै हामीले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका छौँ र मुख्य सचिवज्यूलाई हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ, भौतिक पूर्वाधार सचिवज्यूलाई बुझाइसकेका छौँ। अब 2 बजे उपप्रधान तथा सहरी विकास मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउँदैछौँ र सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि आजै ज्ञापन पत्र बुझाउने हामी प्रयासरत छौँ। यसै गरेर आज बढीभन्दा बढी नेपाल सरकारका मन्त्रीज्यूहरूलाई ज्ञापन पत्र बुझाउने र नेपालको राष्ट्रिय पार्टीका सभापतिज्यूहरूलाई पनि ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। भोलि 10:30 बजे हामीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूलाई ज्ञापन पत्र बुझाउँदैछौँ।
त्यो के विषयमा ज्ञापन पत्र थियो?
यो हामीले सरकारलाई दिएको अल्टिमेटम 15 गतेभित्रमा चाहिँ हाम्रा मागहरू सम्बोधन नभएदेखि 18 गतेदेखि हामीले माइतीघर मण्डलामा धरना दिने, त्यसपछि आएर 20 गते सम्मान्य प्रधानमन्त्रीज्यूको निवास अगाडि धरना दिने र त्यसबाट पनि हाम्रो मागहरू सम्बोधन भएन भने 21 गतेदेखि हामीले काठमाडौँ प्रवेश गर्ने पूर्वी नाका र पश्चिम नाकालाई चाहिँ ठप्प पार्ने हाम्रो योजना छ। त्यो योजनाहरू अवगत गराउँदै हामीले चाहिँ अहिले नेपाल सरकारका मन्त्रीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य उपप्रधान मन्त्रीज्यूहरू र विकास मन्त्रालयका मन्त्रीज्यू लगायत अरू मन्त्रीज्यूहरूलाई र मुख्य सचिवज्यूलाई त हामीले दिइसकेका छौँ, अरू सचिवज्यूहरूलाई पनि हामीले यस विषयमा जानकारी गराउँदैछौँ। उहाँले चाहिँ हामीलाई हाम्रा कुराहरू चाहिँ एकदमै जायज छ, हामीले उठाइरहेका छौँ र 15 गतेभन्दा अगाडि नै यो कुरा सबै सम्बोधन गर्ने गरेर हामीलाई सडकमा आउन नपर्ने अवस्था सृजना गर्ने प्रतिबद्धता जनाउनु भएको छ।